दर्शकवृन्द नमस्कार। बिचरा कान्छीलाई फेरि पनि उनकै सासू तथा उनकी मामा ससुराले फेरि पनि उनलाई नराम्रो देखाउन र सागरसँग अलग बनाउनको लागि उनलाई पछि परेका छन्। हो दर्शकवृन्द, सागर र कान्छी मिलन भइसकेपछि जब उनीहरू माइतबाट घर जानको लागि तयारी गर्दै थिए, त्यहाँ जब उनीहरू सुतेको समयमा रातमा धेरैचोटि आएर त्यहाँ उनलाई हेरिराख्ने, चियो गरिराख्ने उनकै मामा रहेछन्। अन्तत कान्छीहरू घर जाने भएका छन् र ती मामाले फेरि ती उनके दिदी यानाकि कान्छीकी सासूलाई फोन गरेर भनेका छन्, सागर भान्जा जिउँदै हुनुहुँदो रहेछ, जे गरे पनि गर्नुहोस् दिदी, अब मैले केही गर्न सक्दैन भनेर उनले भनेका छन् भने सागरलाई उनकी सासू कान्छीकी आमाले भने चेतावनी दिएकी छिन्, मेरी छोरीलाई केही भयो भने मैले के गर्नुपर्छ तपाईँलाई मैले जानेको छु भन्दै चेतावनी दिएकै छिन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला कान्छी सिरियल अत्यन्तै रोचक, रमाइलो र अत्यन्तै सन्देशमूलक पनि छ दर्शकवृन्द। हो साँच्चै नै यति बेलाको समयमा कान्छी र सागरको मिलन भएसँगै अब उनको परिवारमा खुसी छाए तापनि के हो के हो भनेर फेरि दुविधा छाइरहेको छ दर्शकवृन्द। हो अब घर गइसकेपछि उनकी आमालाई के गर्नुपर्छ मैले जानेको छु भनेर भनेका सागरले साँच्चै नै के उनकी आमालाई कारवाही गर्लान् त दर्शकवृन्द, त्यो पनि हामीले कुर्नुपर्ने हुन्छ। कान्छीलाई फेरि तनाव सिर्जना भएको छ। उनलाई सागरले भनेका छन्, मैले जसरी पनि तिमीलाई दुःख दिन दिन्न र उनलाई कारवाही गर्छु भन्दै उनले धेरै भनेका छन् दर्शकवृन्द। साँच्चै नै सागरले भने जस्तै गर्लान् त कान्छीलाई, त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कान्छी सिरियल यति बेला अत्यन्तै राम्रो छ र ती चोथाले सीताराम सासूलाई पनि कारवाही गर्नुपर्छ। फेरि उनले दुःख दिने जुन योजना बनाएका छन् त्योबाट कान्छीले पार पाउनुपर्छ पनि भनेर भन्न चाहेँ। सागर र कान्छीको सधैँभरि मिलन भइराख्नुपर्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा भएँ। हस्, नमस्ते।